प्रस्तुत छ २०८२ साल भाद्र महिनाको २१ गते शनिवार, तदनुसार ६ सेप्टेम्बर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ परब्रह्मणे नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र २१ गते, तदनुसार ६ सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मकर राशिका वा धनिष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल भाद्र महिनाको २१ गते शनिवार, तदनुसार इस्वी सम्म २०२५ सेप्टेम्बर महिनाको ६ तारिक, साके १९४७, नेपाल सम्मत ११४५, सिद्धार्थी नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज अनन्त चतुर्दशी व्रत, कुमारी यात्रा, इन्द्र जात्रा, स्वाछाय, लङ्कुट अढारमा मष्ट पूजा, सद्गुरु देवचन्द्रजी महाराजको धामगमन, कृष्ण प्रणामीहरूका निमित्त अनि अगस्त्योदय बेलुका ४:२५ मिनटमा। चान्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यल्लात्व चतुर्दशी तिथि मध्यरात्रिपछि १२:५८ मिनटसम्म, त्यसपछि पूर्णिमा तिथि। धनिष्ठा नक्षत्र मध्यरात्रि पूर्व ११:१९ मिनटसम्म, त्यसपछि शतभिषा नक्षत्र। चन्द्रमा मकर राशिमा दिउँसो ११:२१ मिनटसम्म, त्यसपछि कुम्भ राशिमा। अतिगण्ड योग दिउँसो १२:५७ मिनटसम्म, त्यसपछि सुकर्मा योग। सुरुमा गरकरण दिउँसो १:२३ मिनटसम्म, त्यसपछि वैडिजकरण मध्यरात्रिपछि १२:५८ मिनटसम्म, अन्तिममा वृष्टि अथवा भद्राकरण। आनन्दादि योगमा प्रवर्ध, चन्द्रवर्ण कालो, चन्द्रदिशा दक्षिण, दिउँसो ११:२१ मिनटसम्म, त्यसपछि पश्चिम। योगिनी दिशा पश्चिम, बारसुल पूर्व, धनिष्ठा पञ्चक सरुण प्रारम्भ दिउँसो ११:२१ मिनटमा। बाण पञ्चकमध्ये मृत्युबाण दिउँसो १०:१७ मिनटसम्म, त्यसपछि अग्निबाण। नक्षत्र शूल दक्षिण, कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान ५:४५ मिनटमा अनि सूर्यास्त साँझ ६:१७ मिनटमा। त्यस्तै चन्द्रोदय साँझ ४:४६ मिनटमा अनि चन्द्रास्त भोलि बिहान ४:१७ मिनटमा। आज दिउँसो ११:२१ भन्दा पहिले जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ।
आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:53 देखि 10:27 सम्म, यमघण्ट दिउँसो 1:35 देखि 3:09 सम्म, गुलिककाल बिहान 5:45 देखि 7:19 सम्म अनि कालबार बेला साँझ 4:43 देखि 7:43 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:36 देखि 12:26 सम्म, शुभ बार बेलाको समय बिहान 7:19 देखि 8:53 सम्म अनि अमृत बार बेलाको समय दिउँसो 3:09 देखि 4:43 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 11:21 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री पूर्णिमा व्रत, खग्रास चन्द्रग्रहण, प्रौष्ठप्रदी श्राद्ध, इन्द्रदह स्नान, भक्तपुरमा सिद्धपोखरी मेला, प्राणनाथ छत्रसाल मिलाप, कृष्ण प्रणामीहरूका निमित्त। चेपाङ समुदायको चोनम पर्व, नेवार समुदायको पर्व यया पोन्ही अनि निजामती सेवा दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पत्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर दिउँसो 11:21 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा राहु, तेस्रो भावमा मीन राशिमा शनिश्चर, छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, सातौँ भावमा कर्कट राशिमा शुक्र, आठौँ भावमा सिंह राशिमा सूर्य, बुध र केतु अनि नौौँ भावमा कन्या राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा मकर राशिमा देखिए पनि आज मकर र कुम्भ राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फसेको वा उधारोमा गएको धन हात लागि हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्मप्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहने हुँदा प्रतिष्ठा बढ्ने दिन हो। वंशकुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्धा वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। व्यवसायीहरूका लागि कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। विदेशी प्रायोजनको काममा व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। पढाइ लेखाइको क्षेत्रमा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज भविष्य बनाउने समय भएकाले अल्छी गर्ने होइन, केही न केही गरेर देखाउने समय हो। परोपकारी र सामाजिक गतिविधिमा खट्नु पर्नेछ। सेवा भाव र दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पारम्परिक क्षेत्र स्मारक वा मठ मन्दिरको सेवा र सरसफाई गरेमा भाग्य बढ्ने दिन हो। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल हुनेछ। सानो प्रयासले रोकिएको काम समेत बन्नेछ। दर्शन र अध्यात्मतर्फ मनको आकर्षण रहनेछ। घर परिवारको माहौल सुमधुर रहनेछ। साथै इष्टमित्र र साथीभाइले समेत सकेको मद्दत गर्नेछन्। प्रेम र प्रणय प्रसङ्गका लागि अनुकूल समय देखिन्छ। 9 र 10औं भावमा चन्द्र गोचर रहेकाले शान्त र स्थिर मध्येको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुलाबडाको सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारीको कुरा गर्दा व्यापारबाट र आर्थिक क्रियाकलापबाट सहजै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसायत छ भने अघि बढ्नु उचित हुन्छ। सेवामूलक काम छ भने अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। परदेशको बसाइ छ भने मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज दिगदारी र चिडचिडेपन बढ्ने समय हो। शरीरमा थकान र सुस्तता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढै नै रहेको जाति हुन्छ। व्यापारीको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ, तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सहीचाप गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दैनिक र व्यवहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेमी प्रेमिकाका निमित्त कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। दिउँसो 11:21 भाग्यमा पुग्ने चन्द्रमाले आशावादी बनाउनेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले विभिन्न बाधा अड्चन बेहोर्नु पर्ने हुन्छ। व्यवहारिक कारणले समय तालिकामा परिवर्तन हुने वा खानपान र उठबसको समयमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा देखिएको उतार चढावले चिन्ता बढाउनेछ। जे गरे पनि आफ्नो बुद्धि र विवेकको प्रयोग गर्नुहोला, अनि मात्र निराशा र तनावको अन्त्य हुनेछ। मध्याह्नपछि धार्मिक र सामाजिक क्षेत्रमा गरेको परिश्रम र लगानीको राम्रो प्रतिफल पाइनेछ। समग्रतामा मिश्रित प्रभाव प्राप्त हुने दिन हो। यद्यपि ड्राइभिङ गर्दा, बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र विस्फोटक वा विषालु पदार्थको संसर्गमा रहँदा सावधानी अपनाउनु र सतर्क रहनु ठिक हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ।
आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर नियमित कामधन्दामा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। दिउँसो 11:21 सम्म प्रणय भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। व्यापार बट्टाको कुरा गर्दा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। सेवामूलक काम छ भने पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। वैदेशिक प्रायोजनका काममा शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम्रो रमाइलो घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नु भन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। पढाइ लेखाइको क्षेत्रमा आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज कानुन, प्रशासन वा सुरक्षा निकायको काम छ भने सफलता पाउने समय हो। राजनैतिक क्षेत्रका व्यक्तिले समेत आफ्नो निर्णय र धारणालाई जोरदार ढङ्गले प्रस्तुत गर्नेछन्। खेलकुद र साहसिक काम गर्नेले पनि प्रसन्न हुने मौका पाउनेछन् अनि वैदेशिक प्रायोजनको काममा लाभ हुनेछ। तर पनि हरेक क्षेत्रमा चुनौती र अडचन झेल्दै अघि बढ्नुपर्ने समय छ। दिउँसोदेखि झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। बिहानभरि माथापिच्ची र सङ्घर्ष गर्नुपर्ने समय छ, तर बेलुकी पख मनमा रोमाञ्च र उल्लासको माहौल देखा पर्नेछ। प्रेमिल भावनाको जागृति हुन सक्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्रगोचर रहने हुँदा घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ, तर बहस, वाद विवाद र तर्क वितर्कमा जित हुनेछ। व्यापारिक प्रायोजनको काममा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। विदेशी प्रायोजनको काममा अवाञ्छित व्यक्तिहरू उप निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने वा चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हावी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। बौद्धिक क्षेत्रको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ। बौद्धिक र खोजमूलक विषयमा ध्यान केन्द्रित हुने समय छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको समाचार आउनेछ। माया प्रेम र आपसी सम्बन्धका लागि पनि राम्रो समय छ। जानकार वा प्रबुद्ध व्यक्तिको सहयोग प्राप्त हुनेछ। तन्त्रमन्त्रमा रुचि बढ्नेछ। अपराह्नपछि काममा व्यस्तता बढ्न सक्छ। थकान र कमजोरीको अनुभूति हुनेछ। शरीर भारी र दिमाग बोझिलो बन्न सक्छ। जिद्दीपन, रिस र घमण्डले पनि काम बिगार्न सक्छ। त्यसैले साँझ पख विवाद र कलहबाट टाढा रहनु ठिक हुन्छ। प्रलोभनमा फस्नु हुँदैन। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहेकाले बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो।
आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ, तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यापार वा कारोबार गर्नेका लागि सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। सेवामूलक काम छ भने बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। परदेशको बसाइ छ भने असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज बिहानी पख नैराश्य र वैराग्यका भाव सञ्चरण हुन सक्छन्। तथापि आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुनेछ। आम्दानीको नयाँ स्रोत देखा पर्नेछ। डुबेको धन उकास्न विशेष प्रयास गरिनेछ। परदेशीहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च बढाउनेछन्। घर परिवारमा उमङ्ग र हर्षको सञ्चार हुनेछ। छोराछोरीका तर्फबाट खुसी हुने कुरो सुन्न पाइनेछ। साँझपख ज्ञानमूलक र बौद्धिक क्रियाकलापमा आकर्षण बढ्नेछ। समग्रतामा बताउनु पर्दा एका बिहानै बाध्यात्मक काममा खट्नु पर्दा आलस्य र थकानको महसुस भए पनि अन्ततः आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुनेछ। दिउँसो 11:21 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यवसायीहरूका लागि कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन। तर आज घर परिवारका सदस्य, नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्यका कारण तनावग्रस्त रहनु पर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज साहसी काम गरेर प्रशस्त लाभ उठाउन सकिनेछ। भाग्यवृद्धिका लागि आज गरेको प्रयासबाट केही न केही लाभ मिल्ने समय छ। पेसागत उन्नतिका लागि विभिन्न अवसर देखा पर्नेछन्। नयाँ उद्देश्य र योजनातर्फ मनको आकर्षण रहनेछ। नयाँ आशा जाग्न सक्छ। धार्मिक क्रियाकलाप र सामाजिक वा परोपकारी काममा खट्न पनि सकिन्छ। थोरै प्रयासले प्रतिष्ठित बन्न सक्नुहुन्छ। तर बेलुकी पख मनमा दोधारेपन बढ्नाले निर्णायक क्षमता कमजोर बन्नेछ र सँगी साथीको लहलहीमा हिँड्दा दुःख पाउन सकिन्छ। त्यस्तै पारिवारिक विवादले अहम भावको विकास हुने समय छ। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्नो विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापारीको कुरा गर्दा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। सेवामूलक काम छ भने सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ।
तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। वैदेशिक प्रायोजनका काममा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। बौद्धिक क्षेत्रको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज हाँके ताकेका हरेक कुरामा सफलता मिल्ने राम्रो दिन छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा दृढता हुनेछ। प्रविधिको प्रयोग गरेर वा मुख्य माध्यमले कुनै महत्त्वपूर्ण काम सम्पादन गरी प्रशस्त फाइदा बटुल्न सक्नुहुन्छ। कार्यक्षेत्र र बन्द व्यापारबाट बेफाइदा हुने छैन। यद्यपि आम्दानीको विकल्पका बारेमा चिन्तन गर्ने समय हो। केही सम्भावना र थप स्रोतहरू देखा पर्न सक्छन्। विगतको श्रमबाट प्राप्त धन हातमा आइपुग्नेछ। अपराह्नमा नातागोताको काममा समय दिनुपर्ने हुन्छ। सानातिनो सहयोग गर्दा पनि पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। व्यापारीको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फैलाउने क्रममा मोटे रकम खर्च हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। विदेशी प्रायोजनको काममा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शैक्षिक प्रायोजनको कुरा गर्दा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। कमजोरीलाई सुधार्ने मौका छ। आफन्त र करकुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र, अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहेकाले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापार बाटाको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सेवामूलक काम छ भने आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। परदेशको बसाइ छ भने आज आकस्मिक लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पतिपत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। पढाइ लेखाइको क्षेत्रमा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठूला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्। अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। व्यापारी वा व्यवसायीका निमित्त दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रायोजनको काम गर्नुहुन्छ भने मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साहको कमी हुनेछ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेमी प्रेमिकाका निमित्त आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। दिउँसो 11:21 आफ्नै राशिमा चन्द्र गोचर हुनेछ। तथापि प्रारम्भमा व्यय स्थानमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले दायित्व र जिम्मेवारीबाट टाढा भाग्न मन लाग्छ। अझ आनन्द रमझम र राम्रो रमाइलोमा भुलिने परिस्थिति बन्न सक्छ। तर अपराह्नदेखि परिस्थितिमा क्रमशः सुधार आउनेछ। दिन बित्दै जाँदा शरीरमा उत्साह, उमङ्ग र फुर्तीफार्ती देखा पर्नेछ। असन्तुष्टि, चिडचिडेपन र एकाकीपनको अन्त्य हुनेछ। बिहानी पख काम गर्न खोज्दा समेत विघ्न र अवरोध बेहोर्नु पर्ने र हाँके ताकेका काम पुरा गर्न चुनौती झेल्ने परिस्थिति छ। अनावश्यक यात्रामा निस्कनु हुँदैन, नत्र झमेला खेप्नु पर्ने हुन्छ। तथापि दिनभरि संयम र अनुशासित भई व्यवहार गर्न सके अन्ततः साथीभाइ र घर परिवारबाट साथ सहयोग मिल्नेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज ज्ञानमूलक काम वा बौद्धिक क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। दिमागबाट गरेको काम अर्थात् बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिनेछ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएर दिन बिताउनु पर्नेछ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। राज्यस्थान र व्यय भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बक्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सेवामूलक काम छ भने शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनोज्ञ फाइदा हुनेछ। वैदेशिक प्रायोजनका काममा जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समययापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ।
आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।